यहाँ कुरा गर्दै थिएँ, फोन आयो दाइको है। उहाँ यहाँ सात बाटोमा आइपुग्नु भयो अरे, म चाहिँ एक स्टेप अगाडि पुगेँ है। उहाँ अलिक छिटो हुन्छ होला मभन्दा, किनकि उहाँ बाइकमा आउँदै हुनुहुन्छ। अनि अघि मैले लोनको कुराहरू गरेको थिएँ, यो चाहिँ हाम्रो भोलिको भ्लगमा हेर्नु होला है। भोलि बिहान होइन पर्सि बिहान आउँछ होला, किनकि त्यो सबै डकुमेन्टहरू के चाहिने रहेछ, के प्रोसेसहरू रहेछ म तपाईँहरूलाई भन्ने छु है। यो जग्गाको भिडियोमा चाहिँ म यो ट्याक्सी भएको बारेमा केही पनि भन्दिनँ है साथीहरू। यसमा चाहिँ अब ट्याक्सी किन्नलाई चाहिँ मैले 18 लाख लोन मागेको छु होइन, कति के यो सेवा शुल्क, अनि त्यसपछि आएर हाम्रो के के डकुमेन्टहरू चाहिने रहेछ भनेर चाहिँ म नेक्स्ट भिडियोमा भन्छु। यो भिडियोमा भन्दिनँ किनकि यो जग्गाको भिडियो हो, त्यही भएर है। यति चाहिँ मैले इन्फर्मेसन दिन खोजेको कि के के चाहिँदो रहेछ भन्ने कुराहरू चाहिँ म भोलि भन्छु भनेर है। ल साथीहरू, म एकछिन यहाँ ढिलो भएँ क्या आज, म अघि नै हिँडेको हो हुनु चाहिँ ठ्याक्कै म फेरि सहकारीकै ढोका अगाडि पुगेँ। अब 1:45 हामी यहाँ चापागाउँ दोबाटोमा आइपुगेका छौँ भने होइन, यहाँबाट चाहिँ कति घन्टा लाग्दो रहेछ हेरौँ। अनि मेरो प्लान पनि भविष्यमा यहाँ हाम्रो घर छ क्या माथि, यो लेलेभन्दा माथि नल्लुतिर घरतिरै गएर बसौँ कि भन्ने प्लान छ। हेरौँ यहाँ कति मिनट कति घन्टामा पुग्दो रहेछ। खै अब गाडी चलाउनु पर्छ होइन, त्यही भएर म अलिक टाढै हुन्छ उहाँ माथि लेले सेले बस्न जानलाई। त्यही भएर मेरो प्लान चाहिँ के गरौँ गरौँ भइरहेछ। लोन सोनको कुराहरू पनि चाहियो भने आउनुहोस् है, गाडीहरू चाहियो भने आउनुहोस्, हामी तपाईँहरूलाई दिन्छौँ। अब मैले चाहिँ दिँदिनँ, बेनाजुले दिनुहुन्छ, आयो भने ल्याइदियो भनेको छ, अब लगिदिनु पर्ला है। तपाईँहरू जानुहोस्, सक्नुहुन्छ गर्नुहोस् न, काम गरेपछि सकिन्छ, नसकिने भने चाहिँ केही पनि हुँदैन होइन। गाह्रो चाहिँ हुन्छ, त्यही हो। गाह्रो भयो भनेमा नगर्ने होइन, गाह्रो त हरेक कुरामा छ नि त होइन। हामी कोरिया जान्छौँ, हामीलाई पनि कति गाह्रो भएको थियो होइन, साउदी जान्छौँ, कतार जान्छौँ होइन, दुबई जान्छौँ, सबै ठाउँमा गाह्रै हो, सजिलो कहीँ पनि छैन। यहीँ बसेर सिटमा बसेर काम गर्नु भने गाह्रै छ होइन, दुख्छ नि, हात दुख्छ, चाक दुख्छ होइन, खुट्टाहरू दुख्छ होइन, गाडी चलाउँदा पनि भन्नु खोजेँ है। अनि कम्प्युटर सम्प्युटर चलाउँदा पनि त दिनभरि ढाड कुप्रेर कम्प्युटर हेर्नु पऱ्यो होइन, सजिलो के छ र, सबै गाह्रै हो। ल हामी जान्छौँ है साथीहरू, उहाँ गएर भेटौँ। बिच बिचतिर पनि अलिअलि लोकेसनहरू देखाइदिनु पर्ला, अनि कमेन्ट पनि गर्नु है, अलि बनाउँदाखेरि कस्तो स्टाइलले बनाउँ, कुन तरिकाले तपाईँहरूलाई सजिलो हुन्छ। लोकेसनहरू ठाउँ ठाउँको हालिदिउँ कि होइन, सिधै जग्गाको मात्र हालिदिउँ कि भिडियो लामो बनाएको मनपर्छ कि के भन्नु है त। ल हामी कति किलोमिटर पनि हेर्नु पऱ्यो नि साँच्चै, एउटा फोटो खिच्नु पर्ने थियो है, फोटो खिच्छु अनि कति किलोमिटर हुँदो रहेछ हेरौँ है त। अहिले यहाँ यति छ, नभए यहाँ ल यतिमै हेरौँ नि त फोटो खिचेर है त, अहिले कति हुँदो रहेछ हेरौँ होला। साथीहरू नमस्ते, सबैलाई स्वागत छ है। आज हामी चाहिँ यो जग्गाको भिडियो खिच्न जाँदैछु लेले माथि मास्टर नल्लु भन्ने ठाउँतिर। अनि यो हामी अहिले आइपुग्यो चापागाउँ दोबाटो है। यहाँ अलिकति अगाडि गयो भने भर्खर हामीले क्रस गरेर आयौँ महालक्ष्मी थान, सिधै गयो भने चाहिँ हामी कोटेश्वरतिर पुग्छौँ। त्यहाँ नगइकन यहाँ हाम्रो चापागाउँ दोबाटो जाने बाटो छ, यहाँबाट अब हामी लाग्दैछौँ है। यो कलङ्कीबाट आउँदाखेरि यो दाहिनेतिर मोड्दैछौँ होइन। यहाँबाट अब माथि कति किलोमिटर के रहेछ सबै हेरौँ, जग्गाको भाउहरू कति के छ। अनि सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब गर्नु है। अनि तपाईँहरूको पनि यस्तै बेच्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है। अब जग्गाको मूल्य के कस्तो कति है सबै त्यहीँ गएर टक्क बुझ्नेछौँ। अनि कति बज्यो अहिले यहाँ 1:45 भएछ, कति बजे पुग्छ हेरौँ। हुन त उहाँले अब गाडी जाने चाहिँ माथिसम्मै जान्छ, नजाने होइन, तर पनि उहाँले चाहिँ के भनेको छ भने एउटा पिया पार्क भन्ने ठाउँ छ, त्यो हाम्रो यो वृन्दावन के के भन्ने एउटा हस्पिटल छ त्यहाँ है, यो टिका भैरव मन्दिरबाट अलिकति अगाडि त्यहाँनिर त्यो वृन्दावन कुष्ठरोगको होला सायद हस्पिटल त्यो छ। त्यहाँ गइसकेपछि चाहिँ उहाँले चाहिँ उहाँको बाइकमा जाने भनेको छ। मलाई अघि नै बोलाएको थियो होइन, म आउँदा आउँदा ठ्याक्कै मेरो के पऱ्यो भने यहाँ हाम्रो लोन लिनुपर्ने छ गाडीलाई, मेरो 18-20 लाख लिनु लाग्छु। अनि त्यसको वितरणहरू के कस्तो लाग्यो भने चाहिँ यो भिडियोमा चाहिँ म भन्दिनँ है, भोलिको भिडियोमा भन्छु। ल दाइले पनि ठ्याक्कै फोन गर्नुभयो है त, म आउँदैछु भन्नु पऱ्यो। साथीहरू यो चापागाउँमा जाममा पर्ने है, समय चाहिँ अलिक बढी लाग्ने भयो कि जस्तो लागिरहेछ। हेरौँ अब जाँदैछु जानु चाहिँ। पानी पर्ला जस्तो पनि छ है, अलिकति पानी पऱ्यो भने अलिक राम्रो आउँदैन नि त, उज्यालो घाम लाग्यो भने धेरै राम्रो आउँथ्यो। ठिकै छ, त्यही पनि जाँदैछु। यो कहाँ पुग्यो, सुनाकोटी, सुनाकोटी पुगेछ। यहाँ जाम परेर बवाल अघिदेखि अर्कै अर्कै छ। आज चाहिँ बिहेको लगन भएर पनि होला सायद है, धेरै ठाउँमा अड्किरहेको छ। कामै गर्दा पनि अघि धेरै ठाउँमा अड्केर च्याउ भएको थियो है। उहाँ पछाडि आउनुभयो क्या हो हाम्रो ब्रदर, खोइ आउनु भएको जस्तो पनि लाग्यो। ल हामी जाँदैछौँ। साथीहरू यहाँ दायाँ बायाँ अलिअलि बाटोहरू बनाउँदै रहेछ है। एउटा दुःख लागेको कुरा यो ठाउँको मान्छेहरूको लागि, अब यहाँको मान्छेले नबुझेर हो कि नथाहा भएर हो कि के हो है। यहाँ हाम्रो फास्ट ट्र्याक आउन लागेको थियो है, पहिला यो बाटोबाट फास्ट ट्र्याक लाने भन्ने कुरा थियो, तर यहाँको पुरानो बासिन्दाहरूले चाहिँ मान्नु भएन। उहाँहरूले नमानिसके यो फास्ट ट्र्याकलाई चाहिँ यहाँबाट सारेर बुगमतीतिर उता लगेको छ भन्ने कुरा सुनेको छु है। के कस्तो हो है, एकदम दुःख पनि लाग्छ है, किनकि अब आफूले पनि यहाँ माथि घर किनेको छ नि त होइन। यदि यो 18 किलोमिटर भक्तपुरको जस्तै ठुलो बाटो भएको भए बढी लागे भए आधी घन्टामा म घर पुग्थेँ होइन। माथि गएर बस्दा पनि मलाई केही फरक पर्दैन थियो नि त आधी घन्टामा होइन। अब अहिले चाहिँ कति भयो, ठ्याक्कै आधी घन्टा भयो, यहाँ अझै जानुपर्छ होला आधी घन्टा, एक घन्टा जति चाहिँ लाग्ने भयो नि त होइन। आधी घन्टा माइनस हुन्थ्यो कि मेरो लागि। म यहाँ घरमा आएर बस्दा पनि वातावरण एकदम राम्रो छ कि यहाँ माथितिर बस्नलाई आनन्द छ नि त होइन। आधी घन्टाको बाटोमा धेरै टाढा होइन नि त, रिङ रोडबाट आधी घन्टा टाढा हो र होइन नि है, त्यस्तो लाग्थ्यो। तर ठिकै छ, अब आफ्नो घर भएर पनि अब बस्नु पाएको छैन, बस्ने इच्छा चाहिँ छ है, र चाहिँ मनै नभएको चाहिँ होइन है फेरि साथीहरू, एकदम मन छ, तर पनि मन भएर पनि त भएन नि त, कति कुराहरू बिन्दबारहरू आइपुग्छ है। यहाँबाट गए पनि हुन्छ है हाम्रो जग्गा, त्यहाँबाट जाँदा पनि हुन्छ, त्यहाँबाट चाहिँ सर्टकट हो है फेरि। तर हाम्रो ब्रदर यहाँबाट आउने भन्नुभएको छ कि, त्यही भएर म यता जाँदैछु। अलिकति घुमाउरो बाटो छ यता चाहिँ, यो हामी हेटौँडा पनि पुग्न सक्छ यहाँबाट, यो लोककान्ति पथ हाइवे भन्छ, यो हजुरहरूलाई थाहा पनि होला। यहाँ एकदम रमाइलो राम्रो हुन्थ्यो सायद है, यो फास्ट ट्र्याक आएको भए आउन सकेन, बर्बाद भयो, राम्रो भएन, राम्रो लागेन, किनकि आफ्नो पनि घर यहीँ थियो, यसो बस्नुहुन्थ्यो। ल ठिकै छ, अब उहाँ वृन्दावनमा आउँदैछ भने चाहिँ त्यहाँ पुगेपछि हामी फेरि खोज्छौँ है त। भयो साथीहरू, यतातिर पानी परेको रहेछ है। अब त्यहाँ जग्गातिर के कस्तो छ हेर्नुपर्छ। बाटो हेर्नु न यहाँ कस्तो दामी लाग्छ क्या मलाई यहाँको बाटो है। अझै योभन्दा अगाडि अझै राम्रो बाटोहरू छ होइन। अब यहाँबाट अझै आधी घन्टा लाग्छ कि खै के छ हेर्नुपर्छ। कर उठाउने ठाउँ गोदावरी नगरपालिका भनेर लेखेको रहेछ। ल हामी जाँदैछौँ, आधी घन्टा अलिकति बढी भयो, 35-33 मिनट भयो, अब पुगिन्छ होला सायद आधी घन्टामा। अब उहाँले बाइकमा लान्छु भनेको छ, उहाँ चाहिँ यतै घर हो उहाँको, अब उहाँ पनि बस्छ बाहिर, तल पनि बस्नुहुन्छ, यता पनि बस्नुहुन्छ। आज चाहिँ यतै जाने प्लान होला उहाँको है। अब म उतै जान्छु। साथीहरू यतिखेर हामी टिका भैरव भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँबाट सिधै जानुभयो भने तपाईँ बाटो नछोडिकन जानुभयो भने हेटौँडा पुग्नुहुन्छ है। हेटौँडाबाट अब कता कता पुगिन्छ त्यो तपाईँहरूलाई पनि थाहा होला सायद। अब हाम्रो ब्रदरले चाहिँ यहीँ बसौँ भनेको छ है। पिया पार्क भनिन्छ, यहाँ ठुलो एउटा हस्पिटल छ वृन्दावन भन्ने होइन। अब यताबाट जानु पनि हेटौँडा, यता माथितिरबाट नै हाम्रो जग्गा पुगिन्छ, यताबाट गयो भने लेले पुगिन्छ है। अब हामी लेले पनि जाँदैनौँ, यता हेटौँडा पनि जाँदैनौँ, ठ्याक्कै बिचमा जान्छौँ। बिचमा चाहिँ हाम्रो शिखरपा भन्ने ठाउँ छ, त्यहाँबाट हुँदै हुँदै हामी बाइकमा जान्छौँ है। पानी पर्ला भन्ने कति चिन्ता थियो। हेर्नु त यो हेटौँडा जाने बाटो है, यहाँबाट हेटौँडा जाँदा सबैभन्दा छोटो बाटो यही हो अरे अहिले होइन। यहाँबाट हाम्रो फास्ट ट्र्याक पनि आउन आँटेको थियो, तर यहाँको लोकल बासिन्दाहरूले मान्नु भएन है, खै किन हो। पहिला पहिला मलाई आउँदाखेरि त यही बाटो हो कि फास्ट ट्र्याक जस्तो फिल हुन्थ्यो हेर्नु त, तर यो होइन रहेछ है। यो चाहिँ यहीँ लेलेसम्म पुग्ने बाटो रहेछ। यहाँ करिब करिब 50-55 भन्दो रहेछ है यो छेउछाउमा। म चाहिँ तर्सेँ यहाँको। हाम्रो मासतिर चाहिँ सस्तै छ, 2, 2.5, 1.5 होइन, 1 हेरी हेरी छ, 3, 4 है। अब उहाँले जग्गा कति के भनेको छैन, अहिले म टाइटलमा टक्क हालिदिउँला नि, हेर्नु न है त। यही हो हाम्रो वृन्दावन हस्पिटल भन्ने जाने बाटो चाहिँ ऊ यहाँबाट थियो अगाडि, खै कता कट्यो क्या हो, अलि अगाडि हो कि खै कटिसक्यो हो कि, ए कटिसकेछ ल, बर्बाद हो त, देखाइदिउँ भने तपाईँहरूलाई। ल अहिले नेक्स्ट टाइम आउँदाखेरि फेरि देखाउँला। यहाँ हाम्रो यसरी यहाँनिर चाहिँ सानो बाटो छ एउटा, यही एक ठाउँ मात्र हो। यहाँ चाहिँ किन छोड्नु मान्नु भएन। हाम्रो ब्रदर त आइपुग्नु भयो नि त, मभन्दा अगाडि आउनु भएको थियो। ल पिया पार्क भनेको यही हो है साथीहरू, यहाँनिर रोक्नेछौँ। यहाँसम्म आइपुग्दा लगभग कति 20 भनेपछि 35-37 मिनट लागेछ, 10 किलोमिटर भयो है। अब हामी बाइकमा जान्छौँ यहाँबाट माथि, हाम्रो गाडी यहीँ रोक्छौँ, के गर्नु अब ब्रदरले चाहिँ बाइकमा जाने प्लान गर्नुभयो, अलिक छिटो हुन्छ भनेर होला सायद है। तपाईँहरूको गाडी ल्यायो भने पनि अब हुन्छ, ऊ यताबाट माथिबाट घुमेर जानुपर्छ है। यो पिचै पिच हामी चाहिँ यहाँ बिचको बाटो छिर्दैछौँ। ल ब्रदरलाई फोन गरौँ है त। भिडियो चाहिँ भोलि आउँछ होइन। अनि आज मैले स्टिकर टालेको छु कम्पनीबाट, के कति आउने रहेछ भनेर पुरै फुल भिडियो हाल्दैछु, त्यो पनि हेर्न नबिर्सिनु होला। भोलि बिहानकोमा आउँछ होला सायद। यो स्टिकर टालेको नै पैसा आउँदो रहेछ है, दामी पैसा दिँदो रहेछ महिनाको। वरिपरि टालिदिएको छ स्टिकर। तपाईँहरूलाई मन पऱ्यो कि के भयो यसो कमेन्ट गर्नु न। स्टिकर हेर्नु त गाडीमा टालेको ए कस्तो लाग्यो साथीभाइहरू है। 2-4 पैसा भन्ने आएर घर खर्च टर्छ भन्ने किन नहाल्नु भन्ने मेरो दिमागमा आएर हालेको।
अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। कति पैसा आयो के आयो सबै मैले भोलिको भिडियोमा हालिदिन्छु होइन। आज चाहिँ यो भिडियोमा हुँदैन, लामो हुन्छ होइन। यो ट्याक्सी भ्लगको छुट्टै हुन्छ क्या मेरो, त्यही भएर हेर्नु त चारैतिरबाट मैले खिचिदिएँ। कस्तो लाग्यो कमेन्ट गर्नु है ब्रदरहरू। उहाँको चाहिँ भाउजू चढेर आउनु भएको रहेछ, उहाँहरू जानुभयो है। उहाँले नत्र मलाई जाउँ सँगै भनेको थियो, अब कहीँ भेट्नुभयो होला सायद। अब हामी यहाँबाट फेरि गाडी लिएर यहाँ माथिसम्म जान्छौँ, त्यसपछि चाहिँ बाइकमा जाने रे। यहीँ नजिकै हो भन्दैछ, अब हेरौँ कति कहाँ हो। साथीहरू सबै बाटो राम्रो पनि छ भन्दिनँ, नराम्रो पनि छ भन्दिनँ है। काहीँ काहीँ चाहिँ यस्तो ग्राभल स्याभल गरेको बाटोहरू पनि छ। अब हाम्रो घर उता माथि पनि छ एउटा होइन, काठमाडौँमा पनि छ छन चाहिँ। तैपनि मलाई चाहिँ विशेष गरी यो ठाउँ मनपर्छ है। मलाई चाहिँ यस्तो हुन्छ नि काठमाडौँमा अलिक छेउछेउ छ होइन, अलिक हाइटमा भएको हुन्छ नि, त्यस्तो ठाउँ मनपर्छ होइन। अब माथि बस्न त मन लाग्छ, तर के गर्नु बच्चाहरूको पढाइ सढाइ होइन अलिकति राम्रो हुँदैन होला यहाँतिर बस्दाखेरि। गाउँमा शिक्षाहरू त्यही त हो नि, अनि अब सुविधाहरू हुँदैन होइन, बच्चाहरू बिरामी भयो भने हस्पिटलहरू लानलाई गाह्रो हुन्छ। त्यही भएर मात्र हो मलाई खास बस्नु मन नलागेको, नत्र त यो ठाउँ त होइन दामी छ नि। अब एउटा पढाइ राम्रो भएन, अर्को हस्पिटल है। बाटो ठिकै छ, नराम्रो छैन है। गाडी नै लिएरै जाँदैछु होइन। अब काहीँ काहीँ ढलान पनि गरेछ, काहीँ ग्राभल पनि गरेको रहेछ, काहीँ कस्तो होइन। बाइक छ भने बाइक लिएर आउनु तपाईँहरू होइन। मेरो बाइक छैन, पहिला पहिला बाइक हुँदा बाइकमा आउँथेँ, आजभोलि बाइक नभएर गाडी नै ल्याउँछु है। बस्न चाहिँ रमाइलो लाग्छ है साथीहरू, मलाई यस्तो ठाउँहरू चाहिँ मनपर्छ। तपाईँहरूलाई चाहिँ के मनपर्छ पर्दैन यसो कमेन्ट हान्नुहोस्। यहाँसम्म चाहिँ गाडी आउने ठाउँ राम्रै रहेछ है, डर लागिरहेको थियो कस्तो छ होला बाटो भनेर। ठिकै छ, अब यहाँ राखेर जाने रे ल। हस् हस् ल यहाँ राखौँ। वाउ ठिकै छ, राम्रै छ, यहीँ राखेर जाउँ। घुमाउन चाहिँ गाह्रो होला कि अहिले जाँदाखेरि। साथीहरू कस्तो राम्रो ठाउँ आइपुग्यो है। मलाई चाहिँ मनपर्छ है यस्तो ठाउँ, टक्क त्यो धेरै हाइट नभएको होइन, ठिक्क ठिक्कको हाइट, त्यस्तो पहिरै जाने हाइट चाहिँ छैन, जस हाइट चाहिँ हाइटै हो। यहाँनिर आइपुगेको छु। अघि आएको बाटोहरू पनि देख्छ है, यो अघि आएको बाटोहरू भयो है। अनि हाम्रो हस्पिटल पनि वृन्दावन भन्ने यहीँनिर छ क्यारे, ऊ त्यहाँबाट आएर रहेछ, त्यहाँबाट आएर रहेछ है, देख्नुभयो यहाँ यो ठाउँबाट आएर रहेछ। ठिकै छ जग्गा, यो केराको बोटदेखि यता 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 अरे होइन, उहाँहरूले देखाउनुहुन्छ होला यो हेर्नु त। अनि बाटो पनि त्यहीँ रहेछ, पानी पऱ्यो क्या आज। मेन चाहिँ कहाँदेखि देखाउनु त म यहाँबाट भन्छु ल, उहाँले देखाउनु भएको यहाँदेखि एउटा 8 आना छ अरे गोदावरी शिखरपा होइन, शिखरपा वडा नम्बर 6 रहेछ है।
हजुर।
मैले चाहिँ उता लेले सेले उतातिर होला भन्न थालेको, होइन रहेछ। यो माथि के अरे हाम्रो नामै बिर्स्यो, माथिको ठाउँको नाम के हो अरे त्यो बिर्सेँ मैले त।
उता हो ऊ यो त लामडाँडा भन्छ।
हजुर लामी डाँडा यहाँनिर
हजुर, यता यता लामडाँडा। ऊ त्यो पुलाटिन गरेको ठाउँसम्म।
प्लटिङ गरेको ठाउँ, उयो प्लटिङ पनि गरे।
यो त्यो अरे के यता लामडाँडा भन्छ, यहाँ चाहिँ
मैले त नल्लु सल्लु होला भन्न थालेको, होइन रहेछ। होइन जग्गा देखाउन चाहिँ त्यहाँ ल्यायो कि भन्न थालेँ, होइन रहेछ, सधैँ त्यहाँ जान्थेँ। ल यो मान्छे उभिएको ठाउँदेखि है, होइन मैले देखाइदिउँला।
तपाईँ चिन्नु सरले चिन्नु।
हजुर कहाँसम्म त्यहाँबाट भन्न त, यो हाम्रोदेखि जो साइडमा छ 8 आना भन्यो के अरे, 8 आना छ अरे, आनाको 8 भन्यो कि 7 भन्यो, एकछिन बुझौँ। ल तल पनि जाउँ है त, माथिबाट मात्रै कति खिच्ने।
हुन्छ।
यसरी हेर्नु बाटै रहेछ, 13 फिटको हो कि कति फिटको बाटो, 13-14 फिटको बाटो रहेछ। यहाँबाट जाउँ, त्यहाँबाट पनि जाने ठाउँ त छ, पानी परेर चिप्ल्यो कि कस्तो बेलामा आइपुगेछ हामी। हेर्नु त ठ्याक्क आउनु पनि पानी पनि पऱ्यो नि। यहाँ बस्ती सस्ती सबै पानी है, पानी सबै छ होला,
हजुर, पानी छ,
पानी सानी
पानी छ, बत्ती छ।
वाइफाई पनि होला है आजभोलि त।
हजुर,
गाउँ भन्नु मिल्दैन होला नि, के नगरपालिका कि महानगरपालिका कि के हो? नगरपालिका,
नगरपालिकै भन्छ।
गोदावरी नगरपालिका। पख एकछिन।
बायाँ बायाँ गर्नु भएन।
ल हाम्रो बाटोमै जाउँ, यस्तो छ। ल यहाँदेखि है अघि माथिबाट खिचेको यो यहाँ चाहिँ कतानिर नि, यहाँ के के
यही बारी पर्छ भनौँ न।
तल भनेर दिएको माथि आयो क्या,
ए झन् राम्रो भयो नि।
तल भनेर दिएको यिनीहरू पऱ्यो क्या,
ठ्याक्कै यो लसुन बारी सबै यो खालो पनि यो आँगन पनि पर्छ, पऱ्यो भने अब
यहाँ आँगन पनि पऱ्यो,
यिनीहरू पढाउँछ।
पर्छ।
यहाँबाट तल
यो रुख तल होइन, यहाँदेखि यो कान्दादेखि,
त्यो भनेर दिएको क्या,
ए यो काँधला
कान्दादेखि यो बारी सबै के 13 फिटको बाटै छ। बाटो पनि खिच्नु पनि खिच्नु,
तल पर्दैन।
हुन्छ हेर्नु।
यहाँबाट तल गएर खिच्नु न बाटो।
ए यो चाहिँ 8 आना, 8 आना भन्नु होइन,
8 आना।
8 आना
8 आना त धेरै हुन्छ होला नि।
हाइटमा काठमाडौँ सबै देख्ने,
यहाँ काइरा पऱ्यो त्यसलाई।
त्यही भन्नु न।
त्यही त काठमाडौँ देख्ने ल सर होइन, मजा आएको। जो साइडमा पऱ्यो बाटोले टच रहेछ है। यो 13 फिटको बाटो, कति फिटको बाटो रे दाइ?
हजुर
13 फिटको,
13 फिटको छ।
13 फिटको बाटो
13 फिटको बाटो। पानी परेर यहाँ बर्बाद भयो अरूभन्दा नि। काठमाडौँ साठमाडौँ सबै देख्ने रहेछ। बाटो चाहिँ अब बिस्तारै आउला होइन, अहिले कच्ची रहेछ। बाइक साइक स्कुटर चाहिँ आइसकेको रहेछ है, सबै छ। अरू के के छ हेरौँ न यहाँ। यही होला बाटो, यो कि तलको हो है। जस्ट टच रहेछ यहाँ। अब पछि बिस्तारै अब हाम्रो प्रधानमन्त्रीहरू चेन्ज भइसकेपछि चाहिँ हुन्छ नि त होइन बाटोहरू। अहिलेलाई ठिकै छ, बाटै नभएको भए चाहिँ तनाव हुन्थ्यो। बाटो चाहिँ रहेछ। काठमाडौँ साठमाडौँ सब देख्ने रहेछ है हाइटमा के यो बाटो। ल यहाँबाट माथि चढ्ने ठाउँ छ कि भनेर आएको रहेछ जग्गा। यो माथिको के घेरा पर्छ नि, हाइटमा पऱ्यो क्या, ठ्याक्कै माथि बाटोभन्दा माथि पऱ्यो, राम्रै भयो नि है। ल माथि हेरौँ है, चढेर हेरौँ भनेको कहाँ जाने त। हाम्रो लेले पुग्छ है, लेलेहरू माथितिर गयो भने नल्लु भन्ने ठाउँहरू पनि पुग्छ। नगरपालिका परेछ, गोदावरी नगरपालिका, वडा नम्बर 6। यता बाटो रहन्छ, उताबाट जाउँ त, माथिबाट हेरौँ। बाहिर
राजाले यो जग्गा देखाउँदै खाएर भुइँचौर गरेर अहिले मान्छे आउँदैन, अहिले अरू पनि आउँदैन,
त्यो आउँदै आउँदैन।
होइन, अब त्यहाँ जग्गा पुगेपछि त यो त तपाईँको भन्नु यो पनि थाहा भइहाल्यो।
अब त मान्छे आउँदैन यहाँ। जग्गा मान्छे कति आउँछन् अब
कहाँदेखि कहाँसम्म पऱ्यो? यो भित्ताको छेउछाउ होइन, बाटोको छेउछाउ।
बाटो
बाटोदेखि नक्सामै बाटो छ, नक्सामै छ बाटो।
यहाँ जानु मिल्दैन होला।
यो काम भयो होला, भयो होला, नभए नहोला नि।
ल लसुन खेती छ
यो पनि युट्युबमा हालेको त, यो पहिला यो युट्युबमा हालिसकेको त हेरेको त।
यतापट्टि। कहाँनिर अब?
तल पर्छ यो डन्डीबारमा यस्तो के
लास्टमा
ए त्यो घर पनि पऱ्यो।
जति 8 आना जति भेट्छ त्यति आउँछ।
ए कहाँनिर चाहिँ थाहा भएन। यो बाटोदेखि
बाटोदेखि
बाटोदेखि नै हो, बाटो
यता 8 आना भयो। ए घरसम्म पनि भ्याउन सक्छ। ए भनेपछि त लामै हुन्छ नि।
यहीँसम्म
होइन, जति छ त्यति 8 आना छुट्याइदिन्छ अनि
म 8 आना छुट्याएर दिने रे। ल यो यसरी रहेछ ठ्याक्कै। यो जुन यो बाटो भयो किल्ला अघिको देखाएको, किल्लाबाट सर यस्तो आयो, यस्तो आइसकेपछि यो घेराको बोट यहाँबाट यसरी सर गएर जहाँसम्म पऱ्यो त्यहीँ है। भ्यू चाहिँ हेर्नु, काठमाडौँको भ्यू यही हो। काठमाडौँ सर देख्ने रहेछ है। काठमाडौँको दक्षिणकाली हो कि, दक्षिणकाली फर्पिङ होइन। त्यसपछि आएर लेले त यतातिर भयो। ल केही जिज्ञासा छ भने भन्नु है त अरू।
गोदावरी छ हो,
ल जाऊँ न त भइहाल्यो। अब लसुनमा त के टेक्नु है, यस राम्रो रहेछ। अगाडि होला।
हो त्यहाँको जग्गा भने तपाईँले
ए ए होला होला, त्यसै धेरै अगाडि होला।
युट्युबमा मैले हालेको भन्नु।
अगाडि नै हो नि।
धेरै अगाडिको कुरा बिर्सेछ।
यो किनेर 2-3 वर्ष भइसक्यो नि।
यो के के दाइ यो देखेको आज अलिक हुस्सु लगाएर रहेछ। उयो अगाडिको काठमाडौँ कुन ठाउँ हो?
त्यो
यो लेले टिका भैरव हो, यो गोदावरी छ नै हो कि
ऊ त्यो माथि सिधा काठमाडौँ चाहिँ कुन देख्छ भन्नु खोज्छ?
काठमाडौँ त्यो किर्तिपुर,
किर्तिपुर।
किर्तिपुर देखायो ए
किर्तिपुर फर्किङ यो छेकै थियो, हुस्सुले ठ्याक्कै छेका बेला पऱ्यो,
किर्तिपुर फर्पिङ सबै देख्छ कि झिलिमिली नै।
पानी पऱ्यो कि आउँदा आउँदा ठ्याक्कै अघि अलि देश हाइटमा छ, चटक्क बसेर खानु ठ्याक्कै राम्रो रहेछ।
न त सलक्कै देखिन्छ। भ्यू राम्रो छ त्यहाँको।
लियो कागती हो कि सुन्तला?
मेरो त ठुलो धराम घर बनाएर च्याप्प कौसी लगाएको होइन, हुक्क तानेर बस्नु
अब पैसैले हो सबै।
राम्रो छ। परेर अलिकति गाह्रो भएर लिएर आएन है। ठाउँ ठाउँमा रहेछ गाडी चाहिँ। यहाँ हाम्रो गाडी पनि देख्दो रहेछ क्या, त्यही भएर खिच्नु मलाई। कहाँनिर देख्यो, आँखाले त देख्यो, क्यामेरामा चाहिँ कहाँ हो ठाउँमा नै सकेन।
मेरो गाडी
कहाँनिर? ए ऊ त्यहाँ रहेछ। यहाँ ल है, यो स्यामसङको भए अलि राम्रो देख्थ्यो होला। यो हाम्रो आइफोनले त्यति राम्रो क्याच नदिने। ट्याक्सी पनि यहाँ छ है मेरो, यहाँ देखेँ ठ्याक्कै, त्यही भएर मैले।
मैले अस्ति नै आएको थिएँ।
स्कुलहरू होइन यहाँ त, स्कुल हो क्या अरे है, यो चर्च हो क्या?
छ
चर्च है, स्कुल पनि छ होइन यहाँ? स्कुल यहाँनिर स्कुल छ क्या अरे।
ल सबै राम्रो छ। यहाँसम्म ढलान रहेछ, यहाँबाट चाहिँ कच्ची छ होइन। ठाउँ ठाउँमा ढलान, ठाउँ ठाउँमा कच्ची, त्यही हो। अब बालेन सर आएपछि बनाउला कि हेरौँ न, को आउँछ उहाँहरूले बनाउला नि, नयाँ नेताले हेरौँ के गर्छ उहाँहरूले। यस्तो ठाउँ ठाउँमा आएर एक घन्टा फास्ट्याग आउने भने नि यहाँबाटै थियो क्यारे होइन कि बन्द भयो फास्ट्यागको बाटो?
बाटो उ त्यो हो नि। फर्स्ट होइन, त्यो कन्ट्री
कान्ति त थाहा भयो, फास्ट्याग चाहिँ ल्याउनु दिएन है, बर्बाद भन्ने जग्गा खिचेर आएको थियो यहाँ। ल हेर्नुहोस् बाटोहरू सबै राम्रै छ, ठिकै छ है। हाइटमा टक्क मिलेको गोदावरी शिखरपा, ललितपुर गोदावरी शिखरपा वडा नम्बर 6।
यो स्कुल
यो स्कुल पनि रहेछ यो यहाँको एकदम पपुलर। जस आनाको साथ भनेको छ। अब यहाँ हाम्रो बाइकवाला दाइ हिँडिरहनु भएको छ, उहाँलाई सम्पर्क गर्नु, उहाँको नम्बर छ। केही जिज्ञासाहरू छ भने अब हामीलाई फोन गर्नुहोस्। ठ्याक्कै रिङ रोडबाट चाहिँ हाम्रो 15 किलोमिटर पर्दो रहेछ है यो जग्गासम्म। कहाँ रिङ रोड भन्दाखेरि यो हाम्रो चापागाउँ दोबाटोको रिङ रोडबाट है, फेरि त्यहाँबाट ठ्याक्कै 15 किलोमिटर। अनि हाम्रो मोडा रहेको छ 32। यताबाट त छैन होला होइन, बाइकमा जान्छ होला कि छ यता बाटो बनाइसक्यो त?
छ बाटो जताततैबाट छ नि। अँ, बनाइसक्यो।
म त अघि यताबाट आएको छैन होला भनेर थाहा नभएर।
ए ल, बनाइसक्यो नि।
अनि त्यही हो, अब मोडा 32 छ। अनि त्यसपछि हाम्रो लम्बाइ चाहिँ 72 जति होला। त्यो ठ्याक्कै मैले अघि देखाएको जति नै त्यो के भन्छ 8 आना काटेर उहाँले दिनुहुन्छ है, त्यो जहाँसम्म हो त्यो केराको उदेखि। केही जिज्ञासा छ भने कमेन्ट समेन्ट गर्नुहोस्। अघि मैले बाटो छैन होला भनेर मैले यहाँ गाडी नहालेको, बाटोहरू पनि हेर्न सक्नुहुन्छ। पानी परेको अवस्थामा पनि आइरहेको छ, जस जग्गासम्मै जाँदो रहेछ बाटोमा।
यो ठाउँमा आउने बाटो तिन ठाउँबाट छ नि त।
कहाँ अर्को कहाँ त्यो दुइटा त देखेँ।
अर्को ऊ तल्लोबाट छ।
ल हामी अब पिया पार्कमा जान्छौँ, त्यहाँनिरबाट छुट्टिन्छ होला दाइ चाहिँ, उहाँको नम्बर राखिदिन्छु, उहाँसँग सम्पर्क गर्नु है। के कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला भन्दै बिदा मागौँ। हस् नमस्ते, फेरि पछि भेटौँला।